वास्तवमा नवलपुर जिल्ला यो देशकै मिड पोइन्टमा रहेको, यो देशकै एउटा केन्द्र भागमा रहेको, यो देशमै एउटा सुन्दर सपना बोकिरहेको, सङ्घीयता संरचनापछि राज्यको पुनर्संरचनापछि स्थापित हुन पुगेको यो जिल्लाको थुप्रै औद्योगिक पर्यटन र कृषि क्षेत्रमा थुप्रै सफलता हासिल गरिसकेको र स्वास्थ्य क्षेत्रमा पनि थुप्रै सफलताहरू हासिल गर्दै यस स्वास्थ्य क्षेत्रमा देखिएका आरा अवरोधहरूलाई पार गर्दै सामान्य विपन्न बगेका जनताहरूलाई पनि स्वास्थ्य क्षेत्रमा सेवा पुर्याउने उद्देश्यका साथ निरन्तर अगाडि बढिरहेको कुरा सर्वविदित छ। यो देशमा यो जिल्लाको पहिचान मात्रै नभएर हुप्सेकोट गाउँपालिकाको पहिचानसँग जोडिएको देशकै गर्व गर्न लायक धवाली फलाम खानी पनि यही पालिकासँग जोडिएको र यो पालिकासँग जोडिएको फलाम उद्योग खानीले नेपाललाई समृद्धि बनाउने सपना बोकेको र सँगै नवलपुर जिल्लाको नमुना सदरमुकाम बनाउँदै गर्दा नमुना सदरमुकामले पनि सुन्दर सपना बोकिरहेको यो जिल्लाका हामी भाग्यमानी नागरिक हौँ। र सँगै आज माननीय स्वास्थ्य मन्त्री प्रदीप पौडेलजीलाई हामीले यो महत्त्वपूर्ण कार्यक्रममा स्वागत गर्न पाउँदा र सँगै हामीलाई मौसमले पनि साथ दिएर मौसमले पनि स्वागत गरिरहेको सन्दर्भमा आज नवलपुर जिल्लाको स्वास्थ्य क्षेत्रमा देखा परेका थुप्रै समस्याहरू समाधान गर्ने आशा र अभिलाषा बोकेर हामी स्वास्थ्य मन्त्रीज्यूलाई सम्मान र स्वागत गरिरहेका छौँ। यो प्राथमिक देउराली नवनिर्मित भवन चाहिँ हामी उद्घाटन गरिरहेका छौँ। यस महत्त्वपूर्ण घडीमा, यति महत्त्वपूर्ण अवसरमा मैले देख्ने गरेको थिएँ सामाजिक सञ्जालबाट पनि माननीय स्वास्थ्य मन्त्री प्रदीप पौडेलको रचनात्मक भिजन, सृजनात्मक सोच र स्वास्थ्य क्षेत्रमा नेपाली जनताले पाउनु पर्ने सेवा सुविधा बिमाको माध्यमले होस् या चाहे कुनै माध्यमले होस्, अब नेपाली जनता स्वास्थ्यको क्षेत्रमा आफ्नो एउटा मौलिक अधिकारभित्र रहेको स्वास्थ्य क्षेत्रमा विपन्न जनताहरूले उपचार बिना मृत्यु रोज्न नपरोस् भन्ने एउटा मूल उद्देश्यका साथ अगाडि बढिरहेको मैले सामाजिक सञ्जालबाट देख्ने पाउने अवसर आउँदै गर्दा आज प्रष्ट रूपमा देख्न पाउँदा मलाई खुसी लागेको छ। आज जनताहरूले स्वास्थ्य क्षेत्रमा पाएका थुप्रै अप्ठ्यारा कठिनाइ गाह्रोहरूलाई हाम्रा स्वास्थ्य मन्त्रीज्यूले सम्बोधन गर्नुहुनेछ भन्ने हामीलाई आशा पनि लागेको छ। र यो पालिकाको यो स्वास्थ्य प्राथमिक हस्पिटल मात्रै होइन, नवलपुर जिल्लाको एउटा प्रादेशिक हस्पिटलको पनि थुप्रै समस्याहरू छ। हामीले अहिले त्यो हस्पिटलमा पनि घुमाउँदैछौँ भन्ने हामीले आशा लिएका छौँ। र यस जिल्लामा रहेका स्वास्थ्य क्षेत्रमा रहेका चुनौती र जटिलतालाई सामना गर्ने विषयमा हामी सबै जनप्रतिनिधिको हिसाबले समग्र नवलपरासी जनताको हिसाबले नेतृत्व गर्दै हाम्रा माननीय स्वास्थ्य मन्त्री प्रदीप पौडेलजीले यो विषयमा साँच्चै नै एक किसिमले फड्को मारेर अगाडि बढ्नुहुनेछ र त्यसको अपेक्षा आशा हामीले गरेका छौँ। यस महत्त्वपूर्ण घडीमा हामीले स्वास्थ्य मन्त्रीलाई आदरणीय प्रदीप पौडेलजीलाई हाम्रो समस्याहरू राख्नुहुने नै छ र हामीले राखेका समस्याको समाधान निकाल्ने विषयमा ध्यान दिनुहुनेछ भन्ने कुरा राख्दै पुनः म नवलपुर जिल्लाको तर्फबाट जिल्ला समन्वयको प्रमुखको हिसाबले हाम्रा माननीय स्वास्थ्य मन्त्री प्रदीप पौडेलजीलाई धेरै धेरै स्वागत तथा सम्मान व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।